कोरियन भाषा सिक्ने यो हाम्रो यात्रामा सबैलाई स्वागत छ। ल सुरु गरौँ है त। सबैभन्दा पहिले एउटा एकदमै कमन अभिवादनबाट, त्यो हो आन्याङ आसेयो। फेरि सुनौ है, आन्याङ आसेयो। अनि एकपटक फेरि आन्याङ आसेयो। यसको मतलब नमस्ते हो, जुन कोरियामा जताततै सुनिन्छ। आज हामी के सिक्दैछौँ त? आज हामी कोरियन भाषामा ठाउँ र सामानहरूको बारेमा कसरी कुरा गर्ने, कसरी चिनाउने अनि कसरी प्रश्न सोध्ने भन्ने कुरामा फोकस गर्नेछौँ। यो पाठ खासमा EPS टपिकको युनिट 7 मा आधारित छ है। ल, आजको हाम्रो प्लान यस्तो छ। हामी कोरियन अभिवादनबाट सुरु गर्छौँ, त्यसपछि ठाउँ र वस्तुहरूको लागि चाहिने शब्दहरू सिक्छौँ अनि ती शब्दहरूलाई जोडेर वाक्य कसरी बनाउने त्यो हेर्छौँ। अलिकति प्र्याक्टिस पनि गर्छौँ र लास्टमा सिकेका सबै शब्दहरूलाई एकचोटि रिभ्यू गर्छौँ। ल सुरु गरौँ है त। सबैभन्दा पहिले हामी ठाउँहरूको बारेमा कुरा गर्छौँ। ठाउँलाई कोरियनमा भनिन्छ चाङसो, जाङसो। हाम्रो पहिलो शब्द छ यहाँ, मतलब the place where you are. यसलाई कोरियनमा भनिन्छ योगी, योगी। ल भन्नुहोस् है, योगी। फेरि योगी। जो बोलिरहेको छ ऊ बसेको ठाउँलाई योगी भनिन्छ। अब यहाँको कुरा भयो, तर यदि कुनै ठाउँ बोल्ने मान्छे र सुन्ने मान्छे दुवैबाट टाढा छ भने त्यसलाई ऊ त्यहाँ भनिन्छ नि, होइन त? हो, त्यसलाई कोरियनमा भनिन्छ जगी। ल भनौँ जगी। फेरि एकपटक जगी। ल, अब कुनै ठाउँको बारेमा सोध्नु पर्यो भने के भन्ने? हामी कहाँ भनेर सोध्छौँ होइन? कोरियनमा त्यसको लागि शब्द छ अधि, अधि। ल यो पनि भनौँ अधि। एकपटक फेरि अधि। यो क्वेसन वर्ड हो है। आजको हाम्रो पाठको टाइटलमै अफिस छ, होइन त? हो, कार्यालय वा अफिसलाई कोरियनमा सामुसिल भनिन्छ। सामुसिल। फेरि भनौँ सामुसिल। यो शब्द याद गरिराख्नुहोला है। अनि अर्को एकदमै एकदमै काम लाग्ने शब्द छ शौचालय वा रेस्टरुम। यो त जता गए पनि चाहिन्छ होइन? यसलाई कोरियनमा ह्वाजाङसिल भनिन्छ। ह्वाजाङसिल। फेरि एकपटक ह्वाजाङसिल। ल, ठाउँको बारेमा त हामीले केही शब्दहरू सिक्यौँ। अब पालो आयो वस्तुहरूको। वस्तुहरूलाई कोरियनमा बुल्गन भनिन्छ। सबैभन्दा पहिले एउटा एकदमै महत्त्वपूर्ण डकुमेन्ट, पासपोर्ट वा राहदानी। यसलाई कोरियनमा भनिन्छ यकवन, यकवन। फेरि यकवन। झोलालाई कोरियनमा के भनिन्छ होला? खाबङ, खाबङ। फेरि खाबङ। त्यस्तै चाबीलाई कोरियनमा भनिन्छ यर्स्वे, यर्स्वे। फेरि एकपटक यर्स्वे। अनि पैसा राख्ने पर्स वा वलेटलाई के भन्छन् त? त्यसलाई भन्छन् चिगाप, चिघाप। फेरि चिघाप। ल, हामीसँग अब ठाउँ र वस्तुहरूको लागि शब्दहरू त भयो, तर शब्दहरू मात्र भएर त भएन नि, होइन? अब यिनीहरूलाई जोडेर कसरी वाक्य बनाउने त्यो सिकौँ। कोरियनमा भन्दाखेरि मुन्जाङ मान्दिल्गी, मुन्जाङ मान्दिल्गी। कोरियनमा वाक्य बनाउँदा सब्जेक्टको पछाडि एउटा पार्टिकल जोडिन्छ, त्यो हो इ वा का। अब कुन चाहिँ कहिले प्रयोग गर्ने त? नियम एकदमै सजिलो छ। यदि शब्द कन्सोनेन्टमा सकिन्छ भने इ लगाउने, जस्तै सामुसिलको पछाडि इ लागेर सामुसिरी हुन्छ। अनि यदि शब्द भावलमा सकिन्छ भने का लगाउने, जस्तै योगीको पछाडि का लागेर योगीका हुन्छ। सजिलो छ नि, होइन? अब अर्को रुल हेरौँ जुन is, am, are जस्तै हो। कोरियनमा हो भन्नको लागि इएयो वा येयो प्रयोग हुन्छ। यो पनि अघिको जस्तै हो, नियम उस्तै छ। यदि शब्द कन्सोनेन्टमा सकिन्छ भने इएयो जोड्ने, जस्तै सामुसिलको पछाडि इएयो जोडेर सामुसिलिएयो। अनि यदि शब्द भावलमा सकिन्छ भने चाहिँ येयो जोड्ने, जस्तै यगीको पछाडि येयो जोडेर यगिएयो हुन्छ। ल, थ्योरी त धेरै भयो, अब अलिकति प्र्याक्टिस गरौँ न त है। हामीले सिकेका शब्द र ग्रामरलाई रियल कन्भर्सेसनमा कसरी प्रयोग गर्ने त्यो हेरौँ। ल मानौ हामीले सोध्नु पर्यो के यो अफिस हो, यसलाई कोरियनमा कसरी सोध्ने? यसरी, 여기가 사무실입니까? 여기가 사무실입니까? ल फेरि सुनौ है, 여기가 사무실입니까? एकपटक फेरि, 여기가 사무실입니까? अब जवाफमा हो यो अफिस हो भन्नु पर्यो। त्यसको लागि भन्ने ने सामुसिरिम्निदा, ने सामुसिरिम्निदा। यहाँ ने, ने को मतलब हो और यस हो। ल फेरि भनौँ, ने सामुसिरिम्निदा।
एकपटक फेरि, 네 사무실입니다। ल, अब अर्को कन्भर्सेसन हेरौँ। अब चाहिँ कुनै सामानको बारेमा सोधौँ। यो के हो भनेर सोध्नलाई कोरियनमा भनिन्छ 이게 뭐예요। 이게 뭐예요। फेरि भनौँ, 이게 뭐예요। अनि जवाफमा यो पासपोर्ट हो भन्नु पर्यो भने भन्ने 여권이에요। 여권이에요। फेरि एकपटक, 여권이에요। याद गर्नुभयो? 여권 शब्द कन्सोनेन्टमा सकिन्छ, त्यसैले पछाडि इएयो लाग्यो। हामीले अघि सिकेको रुल यही हो। ल, धेरै कुरा सिकियो आज। अब अन्तिममा आज सिकेका सबै शब्दहरूलाई एकचोटि फेरि सरर रिभ्यू गरौँ है त, यसले सम्झिन सजिलो हुन्छ। ल, अब रिभ्यू सुरु गरौँ। म हरेक शब्द दुई दुई पटक भन्छु, ध्यान दिएर सुन्नुहोला है। 여기, 여기, 저기, 저기, 어디, 어디, 사무실, 사무실, 화장실, 화장실, 회사, 회사, 집, 집, 식당, 식당, 여권, 여권, 가방, 가방, 열쇠, 열쇠, 지갑, 지갑, 우산, 우산, 빚, 빚. ल, आजको लागि यति नै। आशा छ धेरै नयाँ कुराहरू सिक्नुभयो होला। अब बिदा लिने बेला भयो। कोरियनमा भन्दाखेरि 다음에 또 만나요। फेरि एकपटक, 다음에 또 만나요। यसको मतलब हो फेरि भेटौँला है।